Hello guys, good morning, welcome back to my vlog. आज चाहिँ म फेरि पनि गाउँ जाँदैछु, किनकि हाम्रो चुर्का भोज 3 गते छ असारको, अनि त्यसको लागि केटाहरूले खैँचडी बनाएको थियो। मैले त्यो भिडियो पनि तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई देखाइसकेको छु। त्यो खैँचडीको घारमा चाहिँ, त्यो नयाँ बनाएको खैँचडीको घारमा चाहिँ कलरहरू लगाउने भन्दै थियो साथीहरूले। अनि त्यही भएर म आज चाहिँ त्यही कलर लगाउन गाउँमा जाँदैछु। अनि साथसाथै आज चाहिँ म तपाईँलाई यो गाउँको, मेरो गाउँ जाने बाटो चाहिँ कस्तो छ भन्ने कुराहरू म तपाईँलाई यस भिडियो मार्फत देखाउने छु। ल गाइस, यस्तै हो बाटो। अलिअलि यता चाहिँ ठिकै छ, नालाहरू बनाएको भएर। अलि तलबाट चाहिँ अलिकति बाटोहरू अप्ठ्यारै छ। यो मेरो बाइकमा चाहिँ तल प्वाल पारेको भएर साउन्डहरू अलिकति मैले बोलेको क्लियर नआउन सक्ला गाइज। आज पनि म घरमा बस्दा बस्दा अब के गरौँ के गरौँ भइरहेको थियो गाइज। अनि ट्याक्क साथीहरूले फोन गर्यो, अनि ल खैँचडी र अस्ति बनाएको खैँचडीमा चाहिँ कलर गर्नु पर्यो, ल आइज नि त भनेर मलाई भनिहाल्यो साथीहरूले। अनि त्यही भएर म तल जान लागेको है गाइज। यो पनि नयाँ बनाएको नाली हो गाइज, अस्ति नै भर्खर भर्खर 6-7 महिना भयो होला। ल गाइज, हामी चाहिँ बेतेनीको सल्लाहघारी आइपुग्यो। क्यामेरामा कस्तो देखिरहेको छ होला। ल गाइज, अब म बच्चामा पढेको स्कुल चाहिँ आइपुग्न लाग्यो गाइज। यहीँनिर यही बेतेनी गाउँ भन्छ गाइज। यहाँनिर चाहिँ यो चाहिँ बेतेनी गाउँ होमस्टे हो है गाइज। यहाँनिर चाहिँ कुनै अब भनौँ न व्यक्तिहरूलाई बस्नलाई, इन्जोय गर्नलाई आउनु मन छ भने चाहिँ यो बेतेनी गाउँ होमस्टेमा आउन सक्नुहुन्छ है गाइज। अब म पढेको स्कुल चाहिँ यहाँनिर छ गाइज। म पहिला बच्चामा 3 क्लाससम्म चाहिँ यहाँ पढियो, तर यो मेरो बाइकको साउन्ड चाहिँ अलिक ठुलो ठुलो आएको भएर म खासै उता चाहिँ म जाँदिनँ। म तपाईँहरूलाई अलिकति यतैबाट देखाउँछु है गाइज। पहिला चाहिँ यहाँनिर ठुलो स्कुलहरू थियो गाइज, अहिले चाहिँ यहाँ भत्काएर नयाँ भवनहरू बनाएको छ। अनि यही हो पुरानो स्कुल, श्री चण्डी देउराली प्राथमिक विद्यालय। यो सबै भूकम्पपछि चाहिँ बनाएको हो। पहिला पहिला चाहिँ यहाँनिर जम्मै यो सानो सानो दुईवटा स्कुलहरू थियो, अनि यहाँनिर सानो एउटा स्कुल मात्रै थियो गाइज। ल यही हो म पढेको, बच्चामा पढेको सानो स्कुल। अहिले चाहिँ यस्तो गेटहरू पनि लगाएको रहेछ, मलाई चाहिँ थाहा थिएन। म पनि धेरै दिनपछि चाहिँ यहाँनिर स्कुल आएको हो। ल गाइस, यही हो बेतेनी होमस्टे गाउँ है। मेरो गाउँ चाहिँ योभन्दा नि धेरै तलपट्टि पर्छ। लगभग हिँडेर जानु पर्यो भने चाहिँ माथि मनोकामनाबाट चाहिँ 1 घन्टा लाग्छ भने अब बाइकमा जानु छ भने 15 मिनटमा पुगिन्छ। यहाँबाट तल चाहिँ होमस्टे जाने गाउँ भइहाल्यो त गाइस।
अनि यो लेफ्ट साइडबाट चाहिँ हाम्रो तल गाउँ जाने बाटो हो है गाइज। अहिले चाहिँ मकैको सिजन भएको भएर सबै ठाउँमा चाहिँ मकै रोपेको हुन्छ गाइज। त्यही भएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल बाटो चाहिँ लास्टै अप्ठ्यारो छ, अन्त गाउँ जाने बाटो बर्खामा यस्तै हो गाइज, पानी पर्छ, बनाइहाले पनि सफा गरिहाल्यो भने पनि बाटो एकैछिनमा बिग्रिने। हिलो रहेछ, लास्टै गर्मी छ है गाइज यतातिर। मनोकामना माथि माथि चाहिँ अलिकति चिसो नै छ। यो मनोकामनाबाट तल तल आएपछि चाहिँ गर्मी बढ्दै बढ्दै जान्छ गाइज। मामा यहाँनिर चाहिँ लास्टै पानीले खोलेको छ गाइज, गाडी हिँड्नलाई पनि गाह्रो हुन्छ। हाम्रो चाहिँ यतातिर बोलेरो गाडीहरू बढी चल्ने हुन्छ, किनभने अब कच्चीमा त त्यही हो, अरू गाडीहरू चाहिँ खासै हिँड्न सक्दैन। ल यस्तो छ गाइज बाटो पुरै ध्वस्तै, पुरै ध्वस्तै छ गाइज बाटो त। अब क्यामेरामा जति पनि राम्रो बाटो देखे पनि तर रियालिटीमा चाहिँ खासै यस्तो राम्रो बाटोहरू चाहिँ छैन है गाइज। ल गाइज यस्तै हो बाटो, अलिअलि यहाँ केटाहरूले मिलाइदिएको रहेछ, अघि त पुरै ध्वस्तै थियो। ल हेर्न सक्नुहुन्छ हाम्रो गाउँको बाटो पनि। अब बाटो पनि सबैलाई चाहिन्छ, अहिले जहाँसुकै पनि पुगिरहेछ, तर अब त्यही त हो गाइज, सफा नगरिकन त्यो बाटो मात्रै भएर कामै छैन, बाटोहरू पनि अलि हिँड्ने लायकको हुनुपर्छ। अब बाटो त छ, रोड त पुगेको छ भनेर हुँदैन, अब हिँड्न सक्ने पनि हुनु पऱ्यो नि, बाटोमा कुदाउन सक्नु पनि हुनु पऱ्यो। वडातिर भनौँ न गाउँपालिकातिर यसो बजेटहरू पारिदिनु भनेर चाहिँ नेताहरूलाई भन्नु सक्नु पऱ्यो र बाटोहरू सफा गरिदिनु पऱ्यो। र कहिलेकाहीँ इमर्जेन्सी केसहरू पनि पर्न सक्छ, त्यस अवस्थामा चाहिँ अब फेरि बाटोहरू राम्रो छैन भने जान अलिक गाह्रो हुन्छ। ल गाइज म चाहिँ फाइनली आइपुगियो। अब बाइक चाहिँ यहाँ म माथि यहाँ राखेर तल हिँड्दै हिँड्दै गर्मी खाँदै खाँदै तलतिर जान्छु। बाइक चाहिँ यहाँ छारीमा राख्नु पऱ्यो गाइज। ल है गाइज, म चाहिँ बाइक माथि कान्छा बाउको घरमा राखेर चाहिँ म अहिले तल मुखे गाउँ जाँदैछु। मुखे गाउँ भन्छ यहाँ गाइज, यहाँ तलको गाउँलाई चाहिँ। अहिले चाहिँ 11 बजेर 5 मिनट गएको छ बिहानको। ए लास्टै घाम छ है गाइज, लास्टै गर्मी छ। माथि मनोकामनामा भन्दा अलिकति यता तल बेसीतिर चाहिँ अलिक बढी गर्मी हुन्छ। अहिले चाहिँ लास्टै गर्मी छ गाइज। अनि गाइज यो तल देखिरहेको यो टिनको जस्ताहरू टल्किरहेको छ नि गाइज, यो चाहिँ पुरानो गाउँ भन्छ। पहिला पहिला बाजेहरूको पालामा चाहिँ यहाँनिर ठुलो बस्ती थियो भन्थ्यो। अनि यहाँनिर चाहिँ ठुलो गाउँहरू हुन्थ्यो रे, अब बस्थ्यो रे भनौँ।
अनि पछि के के रोग आयो, अनि त्यसपछि सबै गाउँहरू चाहिँ कोही यता सर्ने, कोही पल्लो पल्लो डाँडामा जाने, त्यस्तो भएर चाहिँ अहिले गाउँहरू चाहिँ केही पनि छैन। अहिले चाहिँ जङ्गल भएर अब त्यही अलिअलि बारीहरू छ पहिलाको, अनि गोठहरू छ। पहिला पहिला बच्चामा चाहिँ म यतातिर बाख्राहरू चराउन आउँथेँ बाजेहरूसँग। अहिले चाहिँ मेरो बाजे हुनुहुन्न। पहिला पहिला चाहिँ यतातिर म बाख्राहरू चराउन खेल्न आउँथेँ। ल क्या शीतल हावा चलिदिरहेको छ अहिले। ल ल गाइस, यो तल देखिरहेको खोलाहरू चाहिँ पहिला हामी माछा मार्न जान्थ्यो। अहिले चाहिँ पानीहरू सुकेको भएर खासै माछाहरू पनि त्यस्तो हुँदैन। ल गाइज, म चाहिँ तल गाउँमा आइपुगेको छु। लास्टै गर्मी भएर घामहरू एकदम चर्केको भएर एकछिन यो चौतारातिर बसेको छु। यहाँनिर चाहिँ हाम्रो बाजे हुनुहुन्छ, यही गाउँको बाजे। अनि यतापट्टि बोजू छ है गाइज। अहिले चाहिँ खासै त्यस्तो हावा पनि चलेको छैन, अघि नै त माथि माथि एकछिन चलेको थियो। ल गाइज, ल गाइज, अहिले चाहिँ एकछिन आराम पनि गरियो चौतारातिर। अब चाहिँ म तल केटाहरू भएको ठाउँतिर जाँदैछु। अस्ति पालि चाहिँ यही नै हो हाम्रो नाम्रो औँसी मनाएको, हाम्रो भोज गरेको ग्राउन्ड चाहिँ यही नै हो। केटाहरूले चाहिँ त्यो खैँचडीको घारमा कलर पनि गरेर पनि भ्याउनु लागिसक्यो जस्तो छ। मामाजी भ्याउनु लागिसकेको छ के हो?
हजुर, अब लगभग लगभग आधा आधी भयो।
ए ल गाइज, यसरी चाहिँ हामीले रातो कलर गरेको रहेछ। केटाहरू गर्मीले यहाँ सुतिरहेको रहेछ। यो चाहिँ हाम्रो गाउँको भवन हो गाइज। सामानहरू, कुनै सामानहरू कुर्सीहरू राख्नलाई बनाएको भवन गाइज। यसरी यो पहेँलो कलर पनि दल्ने हो बाबा?
यो पनि दल्ने।
यो चाहिँ कसरी यसो फुल दल्ने कि हल्का बुट्टा बनाउने हो?
यो बुट्टा आधा।
आधा बुट्टा। ए
जस्तै यस्तै।
ल तपाईँहरूले हेरिसक्नुभयो। खैँचडीहरू चाहिँ यसरी कलर गरेको रहेछ केटाहरूले। एकदम घाम चर्किरहेको छ गाइज अहिले। हुन त घाम चर्किने समय पनि भयो, त्यही भएर अहिले चाहिँ एकदम घाम चर्किरहेको छ। केटाहरू चाहिँ खैँचडी बनाउनेमा मस्त। ल यही नै हो गाइज। अब छाला चाहिँ मैले अस्ति नै यो यसमा छाला हालेको चाहिँ मैले भिडियो तपाईँहरूलाई देखाइसकेको छु। अब कलर लगाउने बाँकी मात्र थियो, त्यही भएर आज चाहिँ यही नै हो गाइज, कलर लगाउँदैछ।
गोनीभरि कुरी।
80 रुपियाँ मामा। मामा डिलाएर नि बोतलमा चिसो डिलेन है। है गाइज, अहिले चाहिँ रातो कलर चाहिँ लगाएर भ्याइसक्यो। अब यसलाई चाहिँ सुकाउनु पर्छ घाममा राखेर। अनि अरू कलरहरू पनि लगाउने भन्दैछ केटाहरूले। अब चाहिँ यसमा चाहिँ यस्तो, यसमा चाहिँ अब यो आधी चाहिँ रातो आधी चाहिँ पहेँलो बनाउने रे। अनि त्यसपछि हरियोले चाहिँ अनि आफ्नो गाउँको भनौँ क्लबको नाम चाहिँ लेख्ने रे भन्ने छ। तर आज चाहिँ अब भ्याउँदैन होला, अब यही रातो कलर सुक्नलाई टाइम लाग्छ। अब त्यो नामहरू अनि पहेँलो कलरहरू लेख्न लगाउनलाई चाहिँ अब भोलि मात्रै हुनेछ।
गाइज, यति चिसो हावा खानु पाउँदा गर्मीको बेलामा। यो चाहिँ आँपको रुख हो है गाइज,
फलेको त रहेनछ।
फलेको त छैन तर कुनै कुनै रुखमाहरू चाहिँ फलिसकेको छ, यो रुखमा चाहिँ फलेको छैन। यसमा चाहिँ अलि ढिलो फल्ने रहेछ कि के हो। ल हेर्नुहोस् गाइज, चिसो हावा खाँदा कस्तो भइरहेछ भाइ तँलाई?
एकदम रमाइलो, धेरै गर्मी भएको थियो, यहाँ आएर अलि शीतल भएको छ, चिसो हावा धेरै खान पाएछ।
अनि अब यस्तो गर्मीमा काम पनि गर्न सक्दैन है, घामले बेसरी पोल्छ।
हजुर।
ल है त गाइज, अहिले चाहिँ म तलमुखी गाउँबाट फर्किँदैछु। अब खैँचडीमा कलर लगाएर पनि पुरै सकिएको त छैन, बाँकी कलर चाहिँ अब भोलि लगाउने रे। आज चाहिँ त्यो आज लगाएको कलरहरू नसकेको भएर अनि हाम्रो माथि मनोकामनामा घर बन्दै थियो, अनि त्यसको लागि सिमेन्टी बालुवाहरू आएको रहेछ आज। त्यही भएर बुवा बाबाले पनि त्यो सिमेन्टी बालुवाहरू ओसार्नको लागि बोलाउनु भएको छ। अब एकजनाले त सक्दैन ओसार्नलाई, त्यही भएर अहिले चाहिँ म र मेरो दाई यसरी हिँड्दैछ। ल है गाइस, फाइनली माथि आइपुग्यो बाइक राखेको ठाउँमा। गर्मीले लोद बनायो। एकछिन अब एकछिन रेस्ट गरेर फेरि माथितिर उकालो चढ्नेछु। ल गाइस है, हामी चाहिँ अब तल गाउँबाट माथि घर जान लाग्यो। ल बाटो चाहिँ खाल्टा खुल्टाहरू एकदम धेरै छ गाइस। मामा।
मनोकामना आउनु हुने दर्शकहरूलाई पनि थाहा होला, यो पारी देखिरहेको चाहिँ मनोकामना स्ट्यान्ड हो। अनि हाम्रो घर चाहिँ यसकै यहीँनिर छ, अहिले नयाँ बनाइराखेको घर। ढोका खोल्नु त। यही अहिले बनाइराखेको घर चाहिँ यही हाम्रै घर हो, हाम्रै घर हो। अहिले चाहिँ अब भ्याएको छैन, कामहरू सुरु हुँदैछ। त्यही भएर अहिले बालुवा र सिमेन्टी आएको छ अरे प्लास्टर गर्नको लागि। अनि त्यही भएर बुवाले पनि बोलाउनु भयो, त्यही भएर हामी आएको। मेरो छोरी पढ्ने बोर्डिङ चाहिँ अहिले नयाँ बोर्डिङ यही हो है गाइस। मेरो बुवा चाहिँ भित्र काम गरिरहनु भएको रहेछ। मेरो बाबा चाहिँ काम गरेर बस्नु भएको रहेछ अहिले। ठाउँ खालीले सिमेन्टी बालु झला कि। ल गाइस, आजको भिडियो चाहिँ यहीँसम्म भयो। I hope तपाईँहरूलाई मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक गर्नु नबिर्सिनु होला है गाइस। ल।